हामी आन्दोलनकारी होइन सर, होइन। हामीले यो चन्द्रगिरी हिल्सले अवैध तरिकाले यो जुन यो पैदल मार्गमा हिँड्ने, हामी दर्शन गर्न जाने हाम्रो ठाउँमा पैसा उठाइरहेको भएर
चन्द्र ढकालको चन्द्रगिरीमा लफडा, पैदल हिँड्ने भक्तहरूलाई 100 असुली, आन्दोलन चर्कियो। हो दर्शकबिन, चन्द्र ढकालको पाथिभरा मुगलुङमा मात्र होइन, अहिले काठमाडौँ र मकवानपुर दुई जिल्लाको सिमानामा पर्ने चन्द्रगिरी हिल्स बालेश्वर मन्दिरमा पनि आन्दोलन चर्किएको छ।
उहाँहरूले के सोच्नु भने चन्द्र ढकाल राजा हो, हामी राजाको चाहिँ स्टाफलाई चाहिँ कसैले केही नै गर्दैन होइन, हामीले चाहिँ आधिकारिक व्यक्ति यहाँ बोलाइदिनुहोस्, उहाँसँग हामी कुरा गर्छौँ अनि हाम्रो चाहिँ ज्ञापन पत्र बुझिलिनु पर्यो भनेर भन्दा चाहिँ एउटा इन्चार्जले चाहिँ हामीलाई यता घुमाउने उता घुमाउने गरेको 1.5 घन्टा भयो सर होइन। अब क्षति त तपाईँको यो
र भालेश्वर महादेवको मन्दिर जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा छैन, अर्को ठाउँमा स्थापना गरेर
किन कोट लाएर बस्नुभयो त? किन
हुन त चन्द्रगिरी हिल्स प्रालीले पर्यटकीय स्थलको रूपमा सञ्चालन गर्दै आएको यो ठाउँमा केबल कारबाट आउनेहरूका लागि पहिलेदेखि नै टिकट शुल्क लिँदै आएको थियो। तर पछिल्लो समय पैदल हिँड्ने भक्तजनहरूसँग समेत प्रति व्यक्ति रु 100को दरले शुल्क असुल्न थालिएको भेटिएपछि स्थानीयहरू आक्रोशित बनेका छन्।
अनि यो नेपालमा दर्शन गर्ने एकछिन नेपाली जो आफ्नो धर्म आस्था बोकेर आउँछन्, नेपालमा अहिले कहिलेदेखि आएछ यो पैसा लिएर दर्शन गर्ने कानुन चाहिँ कहाँ कहाँ छ, यो पनि अहिले तपाईँलाई थाहा छ कि के छ होला?
यो यसलाई हामीले यसरी मैले त अरू यसमा त यसमा आउला धेरै कुरा होइन।
अलिक ठुल्ठुलो लाग्यो न सबै अगाडि अगाडि बसेर फेरि ताम्रिहाल्यो नि अलिक।
सुन्नु न, हामी होइन जाँदैनौँ, कहीँ पनि जाँदैनौँ, यहीँ बसेर कुरा गर्छौँ हामी।
अरूलाई किन अप्ठ्यारो पार्नु भयो हिँड्ने मान्छेलाई पैदल यात्रीलाई?
यसो साइडमा बस्नु।
आजै र अहिलेदेखि नै त्यो खुल्ला हुनुपर्छ,
त्यो बाटो खुल्ला हुनुपर्छ।
हाम्रो यो दुई चारवटा माग सम्बोधन गर्नु पर्यो, होइन भने तपाईँले अहिले सक्नुहुन्छ भने कहिले सक्नुहुन्छ? तर तलबाट सिसी क्यामेराबाट हेरेर तपाईँले तलबाट त्यहाँबाट सिसी क्यामेराबाट हेरेर भन्नुहुन्छ, त्यहाँको म्यानेजरसँगै बसेर कुरा गरिरहनु भयो होला, त्यो म्यानेजरलाई लिएर माथि आउनु न, हामी पनि माथि आउँछौँ।
तपाईँको त्यो ज्ञापन पत्र बुझ्न पनि बुझ्दैन भने तपाईँहरू कसरी हुन्छ त्यो? अनि
यसको विरोधमा स्थानीयहरूले 6 बुँदे माग अघि सारेका छन्। लगभग 100 भन्दा माथि संख्यामा रहेको स्थानीय समूहले चन्द्रगिरी हिल्सको प्रशासनसँग वार्ता गर्न खोज्दा सुरक्षा गार्डहरूले गेट नम्बर 4 मै करिब 3 घण्टासम्म रोकेर राखेपछि स्थानीयहरू झन आक्रोशित बनेका छन्। विरोध गर्नेहरू भन्छन्, हाम्रो पुर्ख्यौली बाटो हो, मन्दिर जान किन पैसा तिर्नुपर्ने?
बाइक हेरिदिनु होला, हाम्रो चाहिँ गाडी छ हेरिदिनु होला भन्ने हिसाबले जुन आइरहेको थियो त्यसलाई त हामीलाई केही न केही त मान्छेहरू त्यहाँ दुई दुईजना चाहिँ हामीले सेक्युरिटी त्यसैको लागि राखेका छौँ। त्यसको लागि भने उहाँहरूलाई आएर भित्र प्रवेश गरिसकेपछि उनीहरूलाई फोहोर नहोस्, उहाँहरूले व्यवस्थित रूपबाट गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो व्यवस्थापन गर्न खोजेको
पूजा गरे अहिले।
चन्द्रगिरी हिल्सको व्यवस्थापन पक्षले भने कानुनी प्रक्रियामा सबै प्रक्रिया पूरा गरेर शुल्क लगाएको दावी गर्दै आएको छ। यस घटनाले स्थानीय समुदाय र चन्द्रगिरी हिल्स बीचको थप टकराव निम्त्याउने देखिएको छ। अब प्रशासनले के गर्छ? आन्दोलन अझ चर्किन्छ कि? बाँकी तथ्य सहित भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नेपाल सरकारसँग केही वर्षका लागि लिजमा लिएको जग्गा र वन क्षेत्र भोगचलन गरिएको विवरणसहित सार्वजनिक गरी सीमाङ्कन गर्नुपर्ने हाम्रो माग। सीमाङ्कन भन्दा बढी तपाईँहरूले चाहिँ अतिक्रमण भइरहेछ यो जग्गा हाम्रो यो जङ्गल होइन। 2 नम्बर, श्री भालेश्वर मन्दिर परिसर जाने पैदल यात्रुलाई 24 घन्टा खुल्ला गरी आवत जावतमा नियन्त्रण नगरियोस्। 3 नम्बर, श्री भालेश्वर मन्दिर जाँदा प्रयोग हुने बाटोको अवैध रूपमा असुल गरिएको रकम सार्वजनिक गरी उक्त रकम सडकवालाहरूको रोबरमा सोही बाटोको स्तर उन्नतिको लागि खर्च गरियोस्। नम्बर 4, चन्द्रगिरी भालेश्वर हुँदै चखेल इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 5 जाने बाटो सदाका लागि खुल्ला गरियोस्, सदाका लागि खुल्ला गरियोस्। 5 नम्बर, चन्द्रगिरी हिल्सले थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका र चन्द्रगिरी नगरपालिकासँग गरेको सम्झौता अनुसार स्थानीयले रोजगारसहित सेवा सुविधा प्राप्त गरेको छन् वा छैनन् विवरण सार्वजनिक गरियोस्। नगरेको भए विगतका क्षतिपूर्ति हुने गरी चन्द्रगिरी हिल्सले कोटा बढाएर अथवा अन्य कुनै विकल्प खोजेर रोजगारी लगायत अन्य सेवा सुविधा प्रदान गरियोस्। 6 नम्बर, वास्तविक भालेश्वर मन्दिरलाई ऐतिहासिक स्वरूपमा नराखी व्यापारिक प्रयोजनका लागि आधुनिक तरिकाले निर्माण गरी ऐतिहासिक मन्दिरलाई छायामा पारेको हुँदा उक्त मन्दिरको पुरानो मौलिकता कायम हुने किसिमले निर्माण गरियोस्।
यति त हो। हामीले त के
किनभने यो मैले हजुरलाई मैले हिजो पनि भनेको थिएँ, केही आधिकारिक तपाईँलाई केही खबर आएको छ कि छैन भनेर सोधेको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ होइन सर?
होइन, यसो हुन्छ, हामीलाई खबर कसले गर्छ त? कि तपाईँहरूले आन्दोलनकारीले गर्नु पर्यो?
सर हामी आन्दोलनकारी होइन सर, होइन।
ज्ञापन पत्र
हामीले यो चन्द्रगिरी हिल्सले अवैध तरिकाले यो जुन यो पैदल मार्गमा हिँड्ने, हामी दर्शन गर्न जाने हाम्रो ठाउँमा पैसा उठाइरहेको भएर यो 24 घन्टा यो बाटो खोल्नु पर्यो, पैसा उठाउनु भएन। यो चन्द्रगिरी हिल्सले अतिक्रमण गरेको जग्गाको सीमा क्षेत्र तोक्नु पर्यो भनेर हाम्रो 6-7 वटा बुँदा छ, त्यो बुँदाहरू उहाँले ग्रहण गरिदिनु पर्यो र हाम्रो माग सुनिदिनु पर्यो भनेर यहाँ हामी आएको। तर हामी आएको 1.5 घन्टा भइसक्यो, कसैले वास्तै गर्दैन।
त्यो आतङ्ककारी भन्ने को हो? आतङ्ककारी भन्नु मिल्छ? हामी स्थानीय हो नि, हो नि
आतङ्ककारी
आन्दोलनकारी।
आन्दोलनकारी।
माथितिर जान लागेको मेरो गाडीले तान्दैन।
सर तपाईँ त्यहाँबाट केबुल कारबाट आउँदा हुन्छ सर, केही समस्या हुँदैन, केबुल कारबाट आउँदा हुन्छ। तपाईँले अब यतिसम्म फोन गरिसकेपछि त्यहाँको आधिकारिक व्यक्तिलाई चाहिँ त्यो ज्ञापन पत्र बुझिदिनु पर्यो। टेबलमा टक गरेर कुरा गर्ने भन्नुभएको छ, दुई चारजना भएर दुई चारजनासँग टेबल टक कुरा गरेर यो भिडले मान्नेवाला छैन। यो भिडमा बिचमा बसेर उहाँले हामीलाई भन्नु पर्यो, यो जनतालाई भनिदिनु पर्यो भन्ने कुराको माग छ।
तपाईँले नेतृत्व गर्नुभएको हो कि भिडको हिंसा हो तपाईँ?
होइन होइन, मैले नेतृत्व यो सबैजना
भिडले मान्नु पर्यो, नमान्ने भिड छ
कस्तो नेतृत्व र नेतृत्व
होइन, यो नेतृत्व मैले होइन सर, यो नेतृत्व सबै युवा साथीहरूले गरे हो।
नमिठो कुरा आयो यो त, यो एकजनाले गरेर कसरी
आन्दोलन नै गरे होइन त, के
एकजनालाई मात्र पार्नु नेतृत्व भन्ने थियो, के को नेतृत्व हो?
साहब।
तपाईँले फोन गरे
त्यसको लागि सधैँभरि तपाईँको साथमै छु होइन। अहिले अब मलाई यहाँ एउटा सुरक्षाको हिसाबले हेर्ने हो भनेपछि त्यहाँ चाहिँ कुनै किसिमको तोडफोडहरू हुर्दङ्गाहरू भयो भनेपछि त्यसको चाहिँ सेक्युरिटीको हिसाबले मैले पनि त्यसको थोरै जिम्मा लिनुपर्ने हुन्छ। तर अरू कुराहरूमा त तपाईँहरूले राख्नुपर्ने मागहरू कुराहरूमा त म्यानेजरले नसुनेर सुक्ख
हो, त्यही त
हामीले त्यही सुनिदिनु पर्यो भने सर यो
अनि त्यहाँ चाहिँ एकदमै के अरे त्यहाँको सेक्युरिटीले मलाई आत्तिएर अनि सर यहाँ त लौ न
सुन म कुरा
म आउने भन्नु भने अब केबुल कारबाट आउँदाखेरि पनि अब सबै
सेक्युरिटी त अस्ति मैले
साहब यो यो
चन्द्र ढकाल राजा होइन होइन, उहाँहरूले के सोच्नु भने चन्द्र ढकाल राजा हो, हामी राजाको चाहिँ स्टाफलाई चाहिँ कसैले केही नै गर्दैन होइन। हामीले चाहिँ आधिकारिक व्यक्ति यहाँ बोलाइदिनुहोस्, उहाँसँग हामी कुरा गर्छौँ अनि हाम्रो चाहिँ ज्ञापन पत्र बुझिलिनु पर्यो भनेर भन्दा चाहिँ एउटा इन्चार्जले चाहिँ हामीलाई यता घुमाउने उता घुमाउने गरेको 1.5 घन्टा भयो सर होइन। अब क्षति त तपाईँको यो हजुर हजुर,
त उहाँहरूको
हामी त सानो रोजगार गरेर खाने मान्छे, हाम्रो फुर्सद शनिबार हुन्छ। अब ठुल्ठुलो हाकिम चन्द्र ढकाल भए पो टेबल टक हुन्छ, ठुल्ठुलो लेभल खान्छन् बस्छन् होइन सर। यहाँ चाहिँ के हुन्छ नि भवितव्य चाहिँ होइन, यहाँ धेरै नै हुनसक्छ होइन। तपाईँले अब के गर्ने हो, कोअर्डिनेट गरेर यहाँ म्यानेजर पठाइदिनु पर्यो।
सुन, म्यानेजरलाई हामी के गर्नु, सुरक्षा जिम्मा हामी दिन्छौँ, त्यहाँ पठाइदियो भने कस्तो मान्छे त्यो त्यो लेभल भन्दा तलको मान्छे
पब्लिकले बोलिरहेको छ, मैले बोले होइन, यो पब्लिकले बोलिरहेको
छु छैन भन्ने कुरा होइन कि तपाईँको त ज्ञापन पत्र बुझ्न पनि बुझ्दैन भने तपाईँहरू कसरी हुन्छ त्यो?
तपाईँ त्यहाँ तलबाट सिसी क्यामेराबाट हेरेर तपाईँले तलबाट त्यहाँबाट सिसी क्यामेराबाट हेरेर भन्नुहुन्छ, त्यहाँको म्यानेजरसँगै बसेर कुरा गरिरहनु भयो होला, त्यो म्यानेजरलाई लिएर माथि आउनु न, हामी पनि माथि आउँछौँ।
अनि माथि होइन, उहाँ तल यहाँ नै आउनुहुन्छ होला, उहाँ नि माथि नै।
त्यहाँ तल हुनुहुन्छ उहाँहरू,
माथि आउनु मिलिहाल्छ नि भने क्या।
ज्ञापन पत्र बुझ्नलाई पनि किन यति गाह्रो भने?
त्यही साहब, त्यही गर्नु, त्यही गरौँ।
ज्ञापन पत्र बुझ्न आउनु पर्यो नि यार।
त्यो एउटा बुझौँ हामी के गर्छ हामी
यहाँ मिडियाको साथीहरू छन्, तपाईँको फोन ह्यान्ड फ्रीमा मैले
ए संयमी दाइ,
अहिले त के भने हो, तपाईँले फोन गरे हो, तपाईँले फोन गरेको
मैले भने
ज्ञापन पत्र लिन आएको मान्छे हो कि यो कुनै हुलहजा त गरेर त्यति दिन तपाईँहरू गर्न सक्ने तपाईँसँग कम्पनीसँग एउटा खुबी हुँदैन थियो।
किन कोट लाएर बस्नु भयो त? किन
फेरि छैन भनेर बढी कुरो गर्ने?
ए उहिले गरे हो।
हामी शान्तिपूर्ण तरिकाले कुरा गर्ने हो, यहाँ केही पनि हुँदैन।
अब के गर्नु पर्यो भने
यहाँ मलाई गाह्रो पर्यो।
हाम्रो भनेको तपाईँको यहाँको म्यानेजमेन्टको सिनियर मान्छे जो छ ज्ञापन पत्र बुझाउनु हामीले अहिलेसम्म सहेर बस्दैनौँ, हामी
ठेकेदार सकिँदैन फेरि यो तपाईँ हात हाल्नु न, कुरा गर्नु
टेन्सन हुँदैन,
अहिलेसम्म हामी सहेर बस्दैनौँ के तपाईँले त्यो, किनभने हामी त तपाईँले सहजीकरण गर्नुहुन्छ भनेर चुप लाएर बसिरहेको
हजुरको म लयर दिए हुन्छ, म तल जान्छु।
हुँदैन। कहाँ तपाईँले
कस्तो अब होइन,
तपाईँले हामी ज्ञापन पत्र बुझाउनु
एउटा सानो कुरो त्यो म्यानेजरलाई दिएर हामी ज्ञापन पत्र बुझाएर फर्किन्छौँ नि त, भोलि उनीहरूले कुरा गर्ने त।
मैले कल गरेँ,
अनि त्यति कुरो गर्न सही तपाईँ डिएसपीलाई फोन गर्ने त अनि फेरि
कसले? मैले डिएसपीलाई फोन गरेँ,
बढी कुरो नगर्नु, फेरि बढी कुरो गर्ने तपाईँ फेरि अहिले
भन्ने मान्छे ल्याउँछ डिएसपीलाई।
ओइ यहाँ बसिरहेको
मैले डिएसपी कसले गरेँ?
डिएसपीले के भनेको छ भने मलाई त्यहाँबाट सेक्युरिटीबाट मलाई फोन हाल्नु
अहिले बढी कुरो ढाँटेर कुरो नगर्नु फेरि।
कहाँको डिएसपीले?
थाङकोट डिएसपीले।
ल म त्यसलाई फोन गर्छु हेर्नु।
ल फोन गर्नुहोस्, यहीँबाट फोन गर्नुहोस्।
मैले डिएसपीलाई फोन गरेको हेर्छु, नम्बर ल हेर्नु।
होइन होइन, माथिको इन्चार्जले गरेर होला त सिसी क्यामेरा हेरेर त्यहाँ माथिको
अनि मैले कहाँ गरेँ? मैले गरेँ,
उसले आफैले भने म सिसी क्यामेरा हेरेको छु, तपाईँलाई देखेर सिसी क्यामेरा भनिरहेको नि त।
सुन, उसले गरे उसले के भन्छ यहाँ रेकर्ड छ अहिले।
मैले किन डिएसपीलाई फोन?
ए क्यामेरा नफुटा त्यो को यो आइज भन्नु पहिला।
साथी हो,
पुलिसलाई कसले कभर गर्यो गरेन भन्ने कुरामा नअल्झौँ।
तपाईँ जतिको त्यहाँको म्यानेजर जतिको मान्छेले हाम्रो यो ऊ लिएर हाम्रो यो ज्ञापन पत्र लिनु पर्यो, अनि हाम्रो यो दुई चारवटा माग सम्बोधन गर्नु पर्यो। होइन भने तपाईँले अहिले सक्नुहुन्छ भने कहिले सक्नुहुन्छ, तर दुई चारजना मान्छेलाई राखेर होइन।
सधैँ आएर नि फुर्सद हुँदैन भाइ, यो आज दिएर जानुपर्छ, कहिले भोलि आएर
तपाईँको आधिकारिक मान्छेलाई बोलाउनु सर, यो होइन थाहा नगरवासीका सबै साथीहरू उर्लेर आएका छन्, तपाईँको आधिकारिक मान्छेलाई बोलाउनुहोस्, तपाईँ माथि आउनुहोस्, हामी माथि आउँदैछौँ सर। उहाँहरूलाई माथि माथि बोलाउनु न, माथि हामी माथि छौँ त सर।
हो भने हामी माथि आउँछौँ।
केबुल कारमा 15 मिनटमा माथि आइपुग्नुहुन्छ तपाईँहरू होइन सर? हामी माथि तपाईँहरूले एकछिन हामीलाई चौरमा राख्नुहोस्, हामीलाई तपाईँलाई होटलभित्र राख्नु पर्ने, चौरमा राख्नुहोस्, हाम्रो कुराको सुनिदिनुहोस्, तपाईँको आधिकारिक मान्छेले सुनिदिनु पर्यो। ल हामी माथि आउँदा हुन्छ सर? सर हामी माथि आउँदा हुन्छ?
केबुल कार रोकिन सक्छ माथि आयौँ भने।
हो बोल्दैछु सर। हजुर ल हजुरले हामीलाई चौरमा राख्नुहोस्, चौरमा राखिदिनुहोस् होइन। सर 2 मिनट मेरो कुरा सुनिदिनु होला। हजुरले हामीलाई चौरमा राखिदिनुहोस्, चौरमा। हस् सर, हस् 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 सर, हस् हस् हस्।
हिँड्न
त्यही भएर सबले जनताले सुन्नुपर्छ।
अब भयो के
सबै
ओइ भयो के भन्नु।
ए
ए सबैले हात मिलाउनु जरुरी छैन है।
ल ल ल
लुटन गरिरहेको हो, राम्रो गरेको भए आउने थिएन हामी।
होइन जाँदैनौँ हामी, यहीँ बसेर कुरा गर्छौँ।
किनकि भिड अलि ठुलै छ,
होइन होइन ठिक छ,
बाटा नबस्यो कि
होइन?
गोली त छैन हामीसित।
चाहिन्छ।
गोलो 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 गोलो। साथीहरू सबैलाई संयमितहरू गोलो भइदिउ त, अलिकति गोलो भइदिउ त ल।
अझ ठुलो गरौँ, सानो त अट्दै अट्दैन।
ए ए अर्जुन
अलिक ठुल्ठुलो लाग्यो न सबै अगाडि अगाडि बसेर फेरि चाम्रिहाल्यो नि, अलिक ठुलो गरेर बनाएर हेरौँ।
ठुलो गोलो बनाउनु त ल।
छैनौँ। त्यही भएर यो जनताले सबैले सुन्ने गरी हजुरहरूले के गर्न खोज्नु भएको, यो अवैध रूपले उठाएको पैसा के गर्नुभयो अहिलेसम्म, र भालेश्वर महादेवको मन्दिर जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा छैन, अर्को ठाउँमा स्थापना गरेर।